वार्षिक रूपमा स्थापना दिवस मनाउँदै आइरहेको मिनरल स्प्रिङ अन्तर्गत सुमनधुरा स्थित उपकार समाजले आज स्थापनाको 56औं वर्षगाँठ विविध कार्यक्रमको आयोजना गरी पालन गर्यो। यस अवसरमा दबाईपानी ग्राम पञ्चायतका प्रधान अशोक मुखिया प्रमुख अतिथि, प्रगति ग्राम समाज भोटे बस्तीका सुदन चामलिङ विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए।
महासचिव रहिम राई है, र विशेष आज हाम्रो यस 56मा जन्मोत्सव समारोहमा जति पनि अतिथिगणहरू आउनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरू आएर हामीसँग घुलमिल भइकन यो हाम्रो 56 जन्मोत्सव समारोह हामीले भव्य रूपमा मनाउन सक्यौँ। अनि साथसाथै आजको हाम्रो यो कार्यक्रममा हामीले हाम्रो उपकार समाजमा बाट पढ्ने हाम्रो सानसाना नानीहरूलाई पनि निम्ताएका थियौँ र उहाँहरूले जति पनि आफ्नो यसपालिको माध्यमिक साथै HS साथसाथै ग्रेजुएसन गर्ने नानीहरूलाई पनि हामीले बोलाए निम्ताएका थियौँ र उहाँहरूलाई धेरै थोक त दिन सकेनौँ, तर उहाँहरूलाई बधाई स्वरूप उहाँलाई बधाई चाहिँ दिन सक्यौँ। र हामी के कामना गर्छौँ भन्दाखेरि आउँदो दिनमा पनि यस नानीहरूले फेरि पनि यस्तै परीक्षाहरूमा उत्तीर्ण हुँदै जाँदै अझै यस समाज साथै गाउँ इलाका सबैको भविष्य उज्जवल गराउँदै यस गाउँलाई नै उज्यालो पार्ने अपेक्षा राख्दछु। र साथसाथै जति पनि हाम्रो अतिथिहरू हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र साथै आउँदो दिनमा पनि हामी फेरि पूर्ण रूपले यस्तै 56मा, यसको साथसाथमा 57 जन्मोत्सव पनि फेरि यस प्रकारले नै मनाउँछौँ या मनाउने उमङ्ग राख्दै आजलाई बिदा चाहन्छु। धन्यवाद।
म सुमनधुरा उपकार समाजका सभापति र आज हामीले जुन 11 अगस्त 2025को दिन हाम्रा समाजका उपकार समाजका 56 जन्म दिवस जयन्ती समारोहमा हामीले हाम्रो गाउँका अतिथिहरूलाई निम्ताएका थियौँ। जो उहाँ हुनुहुन्छ दबाईपानी ग्राम पञ्चायतका प्रधान श्रीमान अशोक मुखिया अनि साथै जस्तै दबाईपानी भोटेबस्तीका प्रगति ग्राम सुधारका सदस्य, समाजका सदस्य श्री सुदन राई, उहाँलाई पनि हामीले एउटा अतिथिका उसमा निम्ताएका थियौँ र उहाँहरू आएर यस हाम्रो कार्यक्रमलाई एकदमै राम्रोसँगले सफल तुल्याइदिनु भएकोमा हामी उपकार समाजका सम्पूर्ण परिवारद्वारा उहाँहरूलाई हामी एकदमै मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। र यस्तै प्रकारले भविष्यमा पनि हामीले कुनै पनि यस्तो राम्रो काम गर्न सकौँ र उहाँहरू सबैको आशीर्वाद पाउन सकौँ र यस समाजलाई उन्नति प्रगतिमा हामी लैजाने हाम्रो एकदमै चेष्टा अठोट रहेका छौँ।